हेलो एभ्रिवान, सबैलाई स्वागत छ इकोनोमिक्सको न्युमेरिकल सेक्सनमा। आज न्युमेरिकल सेक्सनमा हामी 5 मार्क्स र एउटा 8 मार्क्सको गर्छौँ। 5 मार्क्समा अरमा पनि आउँछ, यो दुईटा आउँछ। कति 19 नम्बरमा, क्वेसन नम्बर 19 मा के छ, एउटा एसडी, सिबी, मिन, मोडतिरबाट आउँछ भने एउटा आउँछ लास्य र पास्य। आज हामी लास्य र पास्य गर्दैनौँ। लास्य र पास्यको लागि म एउटा छुट्टै भिडियो ल्याउँछु। आजको क्लास भनेको हाम्रो यो मिन मिडियनवाला क्वेसन र एउटा 8 मार्क्सवाला क्वेसन त्यो गर्छौँ। पहिला 5 मार्क्सको क्वेसन गरौँ अनि 8मा जाउँला। यो मिन मिडियनवाला क्वेसन बुझ्यो भने एकदमै सजिलो छ, बुझेन भने त अलि गाह्रै हो, नत्र यो धेरै लामो छैन, छिटो नम्बर आउँछ। Solve the following questions based on the average wages rates and standard deviation of two similar company X and Y as represent in the table. X र Y कम्पनीको के दिएछ, एभरेज वेजेस रेट र standard deviation. Average wages rate यसलाई भन्छन् मिन हो। यही मिन भन्ने कुरा थाहा नपाएर विद्यार्थीले यो क्वेसन गर्न डराउँछन्। यो मिन हो। एभरेज भन्दा बित्तिकै मिन, मिडियन, मोडलाई त हामीले एभरेजको रूपमा लिन्छौँ। यसमा मिन भनेको एभरेज हो र स्तरीय विचलन स्ट्यान्डर्ड डेभिएसन भनेको एसडी हो। अनि हामीलाई के पत्ता लगाउन भनेको छ, कमा find the coefficient of variation for each company. CV निकाल्न भनेको छ। सिभी भनेको के हो, SD upon mean into 100 होइन र? यही फर्मुला, यति फर्मुला लगाइदियो भने एन्सर आउँछ। कति मार्क्सको, 3 मार्क्सको लागि एन्सर आउँछ। अनि चाहियो अब यो 2 मार्क्सको लागि। 2 मार्क्समा के भनेको छ, which company wages rate is more consistent and why. Consistent कुन हुन्छ, जसको सिभी लेस हुन्छ। सिभी लेस, कन्सिस्टेन्ट, होमोजिनियस भन्न सक्छ, कहिले युनिफर्म भन्न सक्छ, त्यो ख्याल गर्नुपर्छ। अनि अब क्वेसन गरौँ। क्वेसन गर्दाखेरि के लेखौँ भन्दा गिभन फर सोलुसन गर्नुभन्दा फर पहिला गिभन फर पहिला गिभन टिपौँ, sorry given mean of X, यसरी भन्दा पनि फरै लेखेर गरौँ सजिलो। ल, फर कम्पनी एक्स, कम्पनी भनेर भनेको छ नि क्वेसनले, कम्पनी एक्सको लागि एभरेज वेजेस रेट, एभरेज वेजेस रेटलाई मिन भनौँ है, मिन अफ एक्स। यो मिन हो भन्ने बुझ्नु पऱ्यो। मिनलाई एक्स बारले जनाइन्छ, कति छ 40। अनि SD standard deviation, SD of X, company एक्सको लागि एक्सलाई यो पनि लेख्ने गरिन्छ। एसडी भनेको यस्तो छ जस्तो, अनि एक्स सिग्मा एक्स भनेर भनिन्छ। त्यो छ कति 13, यो 40, यो 13, यो कम्पनी एक्सको। पहिला एक्सको गर्दैछौँ। अब यसले सोधेको निकाल्नलाई के गर्नु पर्यो, CV of X equal to SD of X upon mean of X into 100%। SD of X भनेको कति 40, अनि एक्स बार भनेको 13 into 100%। This is equal to, okay मैले उल्टो गरेँ, के छ माथि 13 तल 40। अब क्यालकुलेसन गरौँ, कति 13 divided by 40 into 100 कति आयो 32.5।
आयो? पर्सेन्टमा आयो। सिभी अफ एक्स एउटा आयो, CV of X दिएर सिभी अफ एक्स कति आयो? CV of company X is 32.5%। For company एक्सको नि झिका वाइको नि झिका भनेर क्वेसनले सोधेको छ है। Coefficient of variation for each company, प्रत्येक कम्पनी इच भनेको ल निकालौँ। यसमा पनि मिन अफ वाइलाई वाइ बार भनेरै सङ्केत गरौँ, सजिलो हुन्छ। 50 क्वेसनले 50 दिएको छ अनि 14 दिएको छ। एसडी अफ वाइलाई सिग्मा why equal to कति? 14। अब CV of Y equal to SD of Y upon, formula फेरि लेखिराख्नु त पर्दैन, त्यही पनि मैले यहाँ लेखिदिएँ सिग्मा why. यो वाइ एक्सले नझुक्किने फरक पर्दैन, हामीले यहाँ वाइ मानेको भएर मिनलाई वाइ राखेको। 14 divided by 50 into 100%, this equal to 28%। ए को भ्याइयो, यसलाई coefficient of variation of Y equal to 28% is भन्दा इक्वल टु लेखिदिउँ। ल ए को एन्सर आयो, coefficient of variation of each company. अब which company wages rate is more consistent and why, give reason. ल गिभ रिजन पनि दिन छ। ए को भयो, बीमा जाऊँ। कम्पनी why होइन, यस्तो लेख्नुभन्दा पहिला CV of Y is less than CV of X यो लेखिदिउँ। वाइको सानो छ, जुनको सिभी सानो छ त्यो नै कन्सिस्टेन्ट हुन्छ, होमोजिनियस हुन्छ, युनिफर्म हुन्छ, जे भनेर दिए पनि। Company Y wages rate is more consistent because it has less CV than the company X. Compare गर्न भनेपछि then भनेर लेखिदिउँ। यति हो। एउटा कति आयो? 5 मार्क्स आयो। यति गरेपछि फर्मुला थाहा हुनु पर्यो, एन्सर त आइहाल्छ म्याथमेटिकलमा, न्युमेरिकलमा। अब छ हाम्रो 8 मार्क्सको लागि क्वेसन। 8 मार्क्समा पनि कति? 3 इन्टु 2 भनेको के को लागि? यो टेबल फिलअप गरेको लागि 6 मार्क्स, टेबल फिलअप गरेको मात्र एकदम सजिलो छ टेबल फिलअप गर्न। अनि 2 मार्क्स के को लागि रहेछ? 2 मार्क्स क को लागि 6, 2 मार्क्स रहेछ के को? Cost curve of marginal cost र एभरेज कस्टको कर्भ बनायो भने 2 मार्क्स। 6 मार्क्स यो टेबल फिलअप गरेर मात्र आउन्न, त्यसको व्याख्या पनि गर्नु पर्यो। अब यो टेबल फिलअप गर्नलाई हामीलाई केही फर्मुला चाहिन्छ। फर्मुला टिप्ने भए टिप। टिसी भनेको के हो? TFC plus TVC, total fix cost plus total variable cost भनेको टोटल कस्ट हो। अर्को कुनै ठाउँमा फेरि TC equal to P into Q पनि लागु हुन्थ्यो, त्यो पनि सम्झिनु। त्यो 5 मार्क्सवाला क्वेसनमा यो वाला प्रयोग हुने आउँछ, तर टिएफसी र टिभिसी दिएको अवस्थामा यो पनि लाउन सकियो। अनि एभरेज कस्ट भनेको के हो? टोटल कस्ट अपन क्वान्टिटी। अनि मार्जिनल कस्ट भनेको TCN minus TCN minus 1 हो। अझ अपनमा गर्न छ भने QN minus QN minus 1 गरे पनि भयो। प्रायः जसो यस्तो अपन गर्न पर्नेवाला आएको हुन्न। अपन गर्न कहिले पर्छ? एक एकको अन्तर छैन, 10 एक एकको अन्तर छैन नि अपन गर्नुपर्छ। 5को अन्तर छ, 10को अन्तर छ भने पनि अपन गरेर गर्नुपर्छ, किनकि अपन गर्दा 5 आउँछ, 5ले भाग गर्दा त केही फरक भ्यालु आउँछ। एमसी भयो। अनि एएफसी एभरेज फिक्स कस्ट भन्ला। एभरेज फिक्स कस्ट भनेको टिएफसी अपन क्यू, एफसी छ एफसी हाल्ने, टी हाल्ने, त्यही हो, ए को ठाउँमा टी हालेपछि एएफसी आयो। एभरेज फिक्स कस्ट भनेको total fix cost upon quantity. Average variable cost भनेको total variable cost upon quantity हुन्छ। यति भयो हाम्रो यो फर्मुला, यो 8 मार्क्समा आउने हिसाबको लागि, हिसाबभन्दा पनि टेबलको लागि। अनि कहिलेकाहीँ टिएफसी एउटा मात्र दिएको हुन्छ, एउटा मात्र दिन्छ, अनि के गर्ने त? टिएफसी एउटा मात्र दियो भने त्यही सर सार्दै जाने, सार्ने, एउटा मात्र दिन्छ, एउटा भ्यालु मानौ 50 दियो भने 50 50 सार्नु पऱ्यो। यो क्वेसनमा 50 दिएको छ। टिएफसी भनेको फिक्स हुन्छ कि, यो फिक्स कस्ट त फिक्स हुने भयो नि त, फिक्स भन्दा बित्तिकै त फिक्स छ त्यो, त्यसरी बुझ्नु पऱ्यो। टोटल फिक्स्ड कस्ट भन्दा एउटै हुन्छ, सेम। अब हामी जाऊँ क्वेसनको सल्युसनको क को। Complete the given table. Table दिएको छ 0 1 2 3 4 5 6 7 8 output unit. TFC भनेको एउटै हुन्छ 50 50 50। टिबिसी दिएको छ अनि टिसी एउटा मात्र टिसी दिएछ, अरू सबै खाली गरिदिएछ। अब यिनलाई निकाल्नु पर्यो। सोलुसन। टिसी भनेको के हो? टिएफसी प्लस टिबिसी भनेर भन्यौँ। 5 प्लस 10 गर्दा बित्तिकै 60। अब फर्मुला भएपछि सजिलो छ। 66 70 76 85 105 अनि 90 र 50 जोड्दाखेरि 140, 150 र 50 जोड्दाखेरि 200। ओहो, 200। हामीले के गर्यौँ? यिनलाई एड गर्दै गयौँ। एड गर्दै जाँदाखेरि के आयो? टिसी आयो। अब एसी भनेको के छ? टिसी अपन क्यू। टिसी कति छ? 50। क्यू भनेको के हो? यो आउटपुट युनिटलाई क्यू भन्छ। 50 अपन 0 गर्दा आएन, आउन्न। 60 अपन 1 गर्दा 60 नै हुन्छ। 66 अपन 2 गर्दा 33। 70 डिभाइड 3 गर्दा 23.33। 76 डिभाइडेड बाई 4 गर्दा कति आउँछ? 19। 85 divided by 5, 85 divided by 5 गर्दाखेरि 17। 105 डिभाइड बाई 6 गर्दाखेरि त्यस्तै गर्दै सबै बढ्दै जाने। 33, 23.33, त्यस्तै 19, 17, 17.5, 20, 25 आउँछ। अनि एमसी सुरुमा 0 एकाइ उत्पादनमा हुन्न। अब सेकेन्डमा के हुन्छ? TCN minus TCN minus TCN minus 1। अब टिसिएन हामीले जुन निकाल्दैछौँ त्यसलाई एन भन्छौँ। टिसिएन भनेको 60 रहेछ, यो 60 60 60 माइनस माइनस टिसिएन माइनस 1 भनेको यो रहेछ माथिको, एन माइनस 1 भनेको एक कम भन्न खोजेको नि त, माइनस 50 भनेको कति रहेछ? 10 10। त्यस्तै अब यो 66 माइनस 60 गर्नु पर्यो। 66 माइनस 60 गर्दा 6 हुन्छ। 70 माइनस 66 गर्दाखेरि 4 हुन्छ।
अनि 76 माइनस 70 गर्दाखेरि 6 हुन्छ। फेरि 85 माइनस 76 गर्दाखेरि 9 हुन्छ। 105 माइनस 85 गर्दा 20, 140 माइनस 105 गर्दाखेरि 35, 200 माइनस 140 गर्दाखेरि 60। हाम्रो ग्राफ भइयो। यो गरेपछि कमसेकम 6 मार्क्समा 4 मार्क्स त आउला, आउनु पर्यो। 4 मार्क्स 1 2 3 4, 4 या 3 त आइहाल्छ। अनि यसलाई थोरै व्याख्या गरिदियो भने आइहाल्यो नम्बर। व्याख्या गर्न नछुटाउने थोरै। अब हामीलाई चाहियो के, क को त भ्याइयो, क को त भ्याइयो, खमा के सोधेछ हेरौँ है। के भनेछ, पुरा तालिकाको आधारमा औसत र सीमान्त लागत, औसत लागत एभरेज कस्ट र मार्जिनल कस्ट के बनाउनु, कर्भ बनाउनु पर्ने। एभरेज कस्ट you आकारको हुन्छ अनि मार्जिनल कस्ट ठिक लगाए जस्तो हुन्छ अनि काटेर गएको हुन्छ। यो हामीले पढ्दाखेरि थ्योरी पढ्दा थाहा पाएको हुनु पर्यो। यति थाहा पाएको छ भने यस्तो हुन्छ भनेपछि अब यहाँ हेरौँ, यहाँ मैले 4 को डिफ्रेन्समा राखेँ एसी र एमसीलाई। वाइ एक्सिसमा एक्सएस एक्सिसमा आउटपुट राखिन्छ जहिले पनि। अनि जुन जुन पोइन्टमा छ, 1 युनिट हुँदाखेरि 60 थियो एसी, 2 युनिट हुँदाखेरि 35 थियो कि 33 रहेछ। त्यस्तै गर्दै कपीमा बनाउँदा नापेर बनाउँदाखेरि क्लियर आउँछ। यो लाइनलाई चाहिँ जति ठुलो नि बनाउन पाइयो पेजभरिको, कपी थप्न जति नि पाइन्छ, ठुलो गराउने, किचिमिची गराउनु भएन। अनि यो पनि अलि ठुल्ठुलो गरायो भने राम्रो बन्छ है। आजलाई यति गरौँ, अर्को क्लासमा अर्कै कुनै टपिक नयाँ टपिकमा भेटौँला। र मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु र साथीहरूसँग सेयर पनि गर्नु। हामी यो 19 को अरूवाला क्वेसन फेरि कुनै दिन गर्छौँ, लास्से पास्से हेर्दै गर्नु होला। त्यही भएर।